स्माइल फेस देखाउने। हेर त अनुहार कस्तो बनाएछ, हाँस हो हाँस एकपटक, हे हे हो, हे हे गर्नु सबजना। बाबु हाँस बा, उता हेर्छ यार बाबुले। बाबु तिमी त रिसा जस्तो देखाएको छ त यारदेखि। तेरिका हो, त्यसै किसिमको हाँस न। ए तेरो दाँत देखाउनु लानु मान्छे, थोत्रा दाँत भयो भने के हुन्न के, हाँसो भने मिठो हुन्छ, दाँत मिठा नभए के हुन्छ त, होइन? ल अब के हामी धेरैपटक भर्खर बिदा भएको थियो अस्ति हामी अपग्रेड गर्ने बेलामा, क्लास चेन्ज गर्ने बेलामा होइन, तपाईँहरूलाई कहाँ कहाँ लगेर माथि तपाईँहरूको एउटा भिडियो पनि फालेको छु कि, छोरीहरूको त्यो नुहाएको भिडियो मसँग थियो, पछि चाहिँ फालिदिएको छु मैले होइन। केटाहरूको मात्रै अलिअलि देखियो, नुहाएको भिडियो चाहिँ आउन पाएन, घाटा भयो है। मस्तसँग नुहाउनेले नुहायो, भच्च खाली बसेको जसरी बस्यो होइन। क्या मजा आएको थियो नि होइन। माथि उसमा गएपछि अलिकता के अरे पिपलका बोटमा गएपछि अलि आत्तिया जस्तो मानेको तिमीले होइन, थोरै थोरै आत्तिया थियो। सुन्नुहोस् अब एउटा कुरा के हो भन्दाखेरि यत्रो प्रोग्राम गर्नुको एउटा मात्रै उद्देश्य हो खुसी। राम्रोसँग बुझ्नु होला है। यतिका धेरै कार्यक्रम गर्नुको अर्थ, म आउनुको अर्थ, होटललाई यत्रो चाहिँ खर्च गर्नुको अर्थ, तपाईँहरूलाई भात दाल तरकारी फ्रीमा खुवाउनुको अर्थ होइन, हामी आएर यतिका दिनभरि कराउनुको अर्थ के हो त? जस्ट खुसी हो। पढाउनु त गुरुहरूले पढाइहाल्नुहुन्छ नि, यहाँ कुनै विषयको कुरा उठ्छ, साइन्स म्याथको कुरा उठ्छ, यहाँ उठ्दैन। भनेपछि यहाँ आउनुको अर्थ के हो त? ब्रेनलाई खुसी बनाउन यहाँ आएको है। अब सुन्नुहोस्, अब क्लास 10 कहाँ छ? हात उठाउनुहोस् त। क्लास 10 अलि माथि हात उठाउनु न, कहाँ छ? ल हात नउठाउनुहोस्। क्लास 10, 8, 9, 10 को छ यहाँ होइन। सबैले बुझ्ने भाषामा मैले केही कुरा गर्नेछु र 10लाई एक्सक्युज गर्नु छैन, किन भन्दाखेरि 10 म्याच्योर भइसकेको हुन्छ करिब करिब, सबैभन्दा सिनियर स्टुडेन्टहरू क्लास 10 को हो, त्यसपछि 9 को। अनि कतिपय अब हेर्नुहोस् है, एकदमै बुझाउँदैछु, कतिपय मान्छेहरूलाई खुसी भनेको विषयवस्तु र परिस्थितिले हो भन्छ। क्लियरली बुझ्ने कोसिस गर्नु है। खुसी भनेको विषयवस्तु परिस्थितिले निर्माण गर्छ भन्ने मान्यता थियो अहिलेसम्म। क्लियरली बुझ्नुलाई बहुत मजा आउनेछ जिन्दगीमा। अहिलेसम्म मान्छे के थियो, परिस्थिति अनुसार, परिवेश अनुसार होइन, वस्तुस्थिति अनुसार, ठाउँ अनुसार मान्छे खुसी बन्ने र बेखुसी बन्ने हुन्छ भन्ने थियो अहिलेसम्मको मान्यता त्यो। तर लेटेस्ट साइकोलोजिकल साइन्सहरूले के भन्न लाग्यो अब भन्दा खुसी भनेको स्किल हो है, विषयवस्तु परिस्थिति होइन। That's skill, त्यो एउटा सिप हो। जसरी एउटा फुटबल खेलाडीले फुटबललाई घुमाउन सक्छ, क्रिकेट खेलाडीले क्रिकेटलाई घुमाउन सक्छ, त्यसै गरी खुसी र दुखी भन्ने कुरा चाहिँ हाम्रो ब्रेनको एउटा भाग हो। जो व्यक्तिले ब्रेनलाई खुसीमा ट्रेन गर्ने स्किल सिक्छ त्यो जुन ठाउँमा गए पनि खुसी हुन सक्छ। यस्तो राम्रो ठाउँमा ल्याएर पनि यहाँ दुखी भएर जाने मान्छेहरू छ। राम्रोसँग बुझ्नु होला, साँझ यहाँबाट फर्किने बेलामा दिनभरि बोर भयो यार, झ्याउ लाग्यो यार भन्ने मान्छे को हो त? यही भित्रको एउटा मान्छे हो। अनि एउटै ठाउँ, एउटै परिस्थिति, एउटै परिवेश, एउटै हल, एउटा मान्छे चाहिँ दुखी भएर गएको छ, एउटा मान्छे चाहिँ बिन्दास भएर एकदम पुरा खुसी भएर यहाँबाट निस्किन्छ भने परिस्थितिले फरक पार्ने रहेछ? रहेनछ। कसले फरक पार्ने रहेछ? हाम्रो ब्रेनले फरक पार्ने रहेछ, हाम्रो ब्रेनले सोच्ने तरिकामा फरक पार्दो रहेछ। कुरा बुझ्नु होला है, क्लास 8, 9, 10। खुसी के रहेछ? स्किल रहेछ। अब तपाईँ यहाँ यो दिनभरिलाई एकदमै खुसी व्यक्त गरेर, खुसी पर्फर्मेन्स गरेर, साथीसँग खुसी सेयर गरेर, जहाँनिर परिस्थिति छ त्यहाँसँग नाच्न, गाउन, हाँस्न, रमाउन सक्नुभयो भने तपाईँ सबै खुसी भएर जानुहुन्छ। तर यो परिस्थितिसँग तपाईँले आफ्नो ब्रेनलाई स्किलफुल तरिकाले सम्झाउन सक्नु भएन, यो वस्तुसँग तपाईँले घुलमिल गराउन सक्नु भएन भने के हुन्छ? दुखी भएर जानुहुन्छ। त्यसको अर्थ के रहेछ त? दुःख र सुख पनि स्किल रहेछ। दुःख र सुख पनि परिस्थितिसँग मात्रै अल्झिँदो रहेनछ। त्यो परिस्थितिलाई उसले पोजिटिभ तरिकाले लिएर आफू रमाउने इन्भाइरोमेन्ट अथवा त्यो सिप सिक्यो भने दुनियाँको जुनै सुकै परिस्थितिमा र कुनामा गए पनि त्यो मान्छे खुसी बन्न सक्छ भन्ने चाहिँ अहिलेको लेटेस्ट साइकोलोजिकल साइन्सहरूले बताए। त्यो मैले भने होइन है, अहिलेको लेटेस्ट वैज्ञानिकहरूले, डक्टरहरूले भनेको कुराहरू तपाईँहरूलाई मैले चाहिँ यहाँ भन्नेको मात्रै। अब आज प्रयास गर्नुहोस्, तपाईँ कुन कुरामा झ्याउ लागिरहेछ, कुन कुरामा बोरिङ लागिरहेछ, तपाईँ कुन कुरामा घुलमिल हुन सक्नु भएको छैन, कुन कुरामा स्माइल गर्न सक्नु भएको छैन, कुन कुरामा रमाउन सक्नु भएको छैन, एकपटक मूल्याङ्कन गर्नुहोस् त। तपाईँलाई झ्याउ लाग्नुको कारण के हो? तपाईँलाई बोर लाग्नुको कारण के हो? तपाईँलाई असहज लाग्नुको कारण के हो? एउटा व्यक्ति त्यहीँनिर खुब पसिना आउने गरी नाचेको छ, एउटा व्यक्ति भित्तामा गएर अटिरहेको छ, त्यसको कारण के हो? एकपटक खोज्नुहोस् त आफ्नो ब्रेनमा, भेटिन्छ नि। राम्रोसँग बुझ्नु होला कुरालाई है। अस्ति त्यहाँ गएको बेलामा पनि हामीहरू खोलाको नजिकमा जाँदाखेरि पनि कोही मान्छे एकदम खुसी भएर नुहाइ धुवाइ गरेर पुरा कपडा भिजाउँदाखेरि पनि ऊ नाचेको नाचै गर्यो, तर कोही मान्छे त्यहाँ गएर पनि फेरि दुःख व्यक्त गरेरै आयो फर्क्यो। अब कल्पना गर्नुहोस्, सिचुएसन र ठाउँ परिस्थिति र खानेकुरा उयो हो, तर एउटा व्यक्ति दुःखी भएर आयो, एउटा व्यक्ति खुसी भएर आयो। त जो व्यक्ति खुसी भइरहेको छ त्यो व्यक्ति जिन्दगीभरमा खुसी भइरहन्छ, किनभने उसले खुसीको स्किलहरू पत्ता लगाइसकेको छ। खुसी हुने क्षण ठाउँ परिस्थिति अनुसार आफूलाई घुमाउन सकिरहेछ। त्यसकारण तपाईँहरूलाई यो कार्यक्रम भनेको स्किलफुल बनाउनलाई दुनियाँ विश्वको जुनसुकै कुनामा गए पनि तपाईँ खुसी भएर काम गर्न सक्ने ब्रेनलाई ट्रेन गर्नुहोस् भन्ने उद्देश्य हो। ट्राई गर्नुहोस् एकपटक कि तपाईँको ब्रेनमा, तपाईँको मस्तिष्कमा, तपाईँको मनमा किन तिता कुराहरूले मात्रै बास गरेको छ, ती तिता कुराहरू तपाईँहरूको जिन्दगीलाई किन स्याडमा परिवर्तन गर्दैछ, जतिखेर पनि बोरिङ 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 किन भन्दैछ? एकपटक क्वेसन गर्नुहोस् कि मेरो सोच्ने तरिका शैली नै फरक त होइन, मलाई नेगेटिभ कुराहरूले बढी ओभर थिङ्किङ ब्याड थिङ्किङ त गराउँदैन, म कतै त्यसको अभ्यस्त भएको त छैन, म त्यो परिस्थितिसँग हिँडिरहेको त छैन, मलाई त्यसले सताइराखेको त छैन, म समयमा परिवर्तन गर्न सकेन मेरो सोच्ने प्याटर्नलाई, सोच्ने तरिकालाई भने भोलि म त झन् दुःखी हुँदै जाउँला त। हो, त्यो हिसाबले तपाईँहरूले आज आफूलाई चाहिँ पर्फर्मेन्स गर्नुपर्ने छ, स्लो गर्नुपर्ने छ। कुरा बुझ्नुभयो त? ल, जस्ट क्लोज आइज, सबैजनाले आँखा बन्द गरेर तपाईँको परिस्थिति, त्यो परिस्थितिलाई हेर्नुहोस् कि तपाईँ कस्तो बेलामा दुःखी भइराख्नु भएको छ, किन दुःखी भइराख्नु भएको छ, दुःखीले के साँच्चै भन्दा तपाईँको बाटोमा राम्रो लगिरहेको छ त? दुःखको बाटोमा दुःख सोच्ने तरिकाले तपाईँलाई राम्रो बाटोमा लगिरहेछ? एकपल्ट please, just 2 minute only. ल, close eyes. Why sadness? Close eyes please. Why sadness? Why sadness? Why negative? एकैछिन तपाईँले आफूले आफूलाई क्वेसन गर्नुहोस्, why sadness and why negative? तपाईँको मस्तिष्क जतिखेर नेगेटिभ पोइन्टमा किन जान्छ? एकैपटक सोच्नुहोस्, तपाईँले आफ्नै क्वेसन, सेल्फ क्वेसन गर्नुहोस्। रमाउँदैन किन? खुसी हुँदैन किन? चल्न छैन किन? विभिन्न किसिमका विषयवस्तुहरू तपाईँको मस्तिष्कमा ठोकिन सक्छ, परिस्थिति ठोकिन सक्छ, तर you can clear that. त्यसलाई चाहिँ क्लिन बनाउन सक्ने अर्को विचार छ साइडमा, र त्यसलाई भन्नुहोस्, यसलाई धेरै बेर स्याड हुन नदिनुहोस् है प्लिज। स्याड एउटा सोच मात्रै हो, यो जीवन होइन। हाम्रो जीवनलाई डिस्टर्ब गर्ने एउटा तत्त्व मात्रै हो स्याडनेस। हाम्रो जीवनलाई डिस्टर्ब गर्ने, हाम्रो जीवनलाई बाधा बनाउने, हाम्रो जीवनलाई दुःखी बनाउने एउटा मात्रै प्याटर्न हो, एउटा मात्रै सोच्ने तरिका हो। एकपटक अर्को साइडमा बसेको अर्को सकारात्मक सोचसँग त्यसलाई जोड्नुहोस् त। प्लिज प्र्याक्टिस your mind है, माइन्डलाई प्र्याक्टिस गराउनुहोस् कि तपाईँको स्याडनेस आउने तरिकाहरू के के छ, कुन बेलामा तपाईँ स्याड हुनुहुन्छ, किन स्याड भइरहेछ, यो स्याडनेस उत्पादन गर्ने चिज के हो। हरेक ठाउँमा जाँदाखेरि पनि त्यस्तै बोरिङ, यहाँ आउँदा बोरिङ, स्कुल जाँदा बोरिङ, घर जाँदा बोरिङ, किन हो है? नेगेटिभ प्रोडक्ट गर्ने हर्मोनलाई एकछिन किल गर्नुहोस्, ब्रेक गर्नुहोस् त। तिमी आजबाट मेरो जीवनमा स्याड कुराहरू धेरै ल्याउन दिनु हुँदैन प्लिज, किनभने मेरो जिन्दगीलाई खुसीमा परिवर्तन गर्न चाहन्छु।
मेरो जिन्दगीलाई उमङ्गमा परिवर्तन गर्न चाहन्छु, मेरो जीवनलाई सफलताको बाटोमा लान चाहन्छु। तिमी स्याडनेसको कारणले, पीडाको कारणले दुःख मात्रै व्यक्त गर्ने मलाई सधैँ अल्झाइराख्ने मेरो सोचलाई चाहिँ तिम्रो बाटो यहाँ छैन, तिमी यहाँ आउनु हुँदैन। एकपटक आफ्नो ब्रेनलाई सजेसन गर्नुहोस् त प्लिज, एकपटक त्यसलाई रिक्वेस्ट गर्नुहोस् प्लिज। तिमी जतिखेर भए पनि मलाई चाहिँ सताउने काम गर्छौ, मलाई पछाडि पार्छौ, त्यसकारण तिम्रो स्थान मेरो ब्रेनमा छैन, मन मस्तिष्कमा छैन। मेरो जीवनलाई सफल बनाउनको लागि यो बाटो होइन। Just practice your mind. एकछिन प्र्याक्टिस गर्नुहोस् त त्यो कुरामा। तिम्रो स्थान छैन, तिम्रो बाटो छैन, तिमीलाई यहाँ आउने अनुमति छैन, सधैँभरि मलाई बोरिङ गराइरहेको छ। म त सकारात्मक हुन चाहन्छु, राम्रो मान्छे बन्न चाहन्छु, म चाहिँ सफल बन्न चाहन्छु, म खुसी बन्न चाहन्छु। ओके, thanks गर्नुहोस् त्यसलाई। आफूले आफूलाई सकारात्मक सोचबाट प्रोत्साहन हुने कुरालाई thanks गर्नुहोस्। And rub your hand, shake your hand. सुन्नुहोस् है, यहाँनिर बडा ठुलो साइन्स छ। This is a practitioner mind. ओइ, this is a practitioner mind. जो व्यक्तिले हर बखत आफ्ना सकारात्मक कुराहरूलाई हाई लेभलमा राखेर नकारात्मक कुराहरूलाई आउटसाइडमा लगाउँछ भने र प्रत्येक दिन त्यो ट्राई गर्छ भने, त्यसले प्र्याक्टिस गर्छ भने भोलि त्यो आदतमा परिवर्तन हुन्छ। यत्रो वर्ष तपाईँहरू मसँग हुनुहुन्छ, राम्रोसँग बुझ्नु होला। ब्रेनको स्याडनेसले लाइफलाई स्याड बनाउँछ। ब्रेनको स्याडनेस लाइफ होइन है, क्लियर हुनुहोस्। You and your brain is different. मैले अस्ति पनि भनेको छु कुरा, you and your brain is different, you and your mind is different. तिम्रो मनले जे सोचे तिमी त्यही हौ भन्ने कल्पनामा नजाऊ, त्यो यथार्थ होइन। तिमी र तिम्रो मन, तिमी र तिम्रो बुद्धि, तिमी भनेको मेरो कान, मेरो हात, मेरो खुट्टा, मेरो टाउको, मेरो मन, मेरो शरीर भने जस्तै तिम्रो मन, तिम्रो बुद्धि, बुद्धि तिमी होइन, मन तिमी होइन, चेतना तिमी हो। क्लियर है? यसले एकदम फ्रेस बनाउँछ ब्रेनलाई। चेतना तिमी हौ। जुन चेतनाले बार बार यो राइट यो रङ भनिराखेको हुन्छ, तर मन हाबी भयो भने, मन बलियो भयो भने चेतनाले भनेको कुरा, इनर पावरले भनेको कुरा पनि डिस्टर्ब हुन्छ र त्यो गलत बाटोमा लाग्न सक्छ। Are you serious? कुरा बुझ्ने कोसिस गर्नुभयो कि नै? क्लास 10लाई सोध्छु नि लास्टमा। यत्रो वर्ष हामी तपाईँहरूसँग तपाईँको ब्रेनलाई चेन्ज गर्नुको लागि, तपाईँको सोच्ने तरिकालाई चेन्ज गर्नुको लागि, तपाईँको जीवनलाई सफल बनाउने बाटोमा लाग्दाखेरि तपाईँहरूले हाम्रो कुरा एउटा पनि बुझ्नु भएन भने यत्रो कराएको, यत्रो इन्भाइरोमेन्ट बनाएको कुनै अर्थ हुने छैन। अर्को स्कुलको बच्चाले तपाईँलाई ठिक्क उभ्याउँदा सेम सोचाइ तरिका, सेम खुसी हुने तरिका, सेम स्याडनेस हुने तरिकामा डिफ्रेन्ट भएन भने यो कार्यक्रम गर्दैन गर्ने। राम्रोसँग बुझ्नु लाग्यो। अर्को महत्त्वपूर्ण कुरा, पर्सन टु पर्सन। राम्रोसँग बुझ्नुलाई, एक व्यक्तिले अर्को व्यक्तिसँग सम्बन्ध राख्दा, राम्रोसँग बुझ्नु, आजदेखि मैले गोर्खाको आइडियल स्कुललाई यति महत्त्वपूर्ण कुराहरू दिँदैछु, राम्रोसँग बुझ्नुलाई कुरा, एक व्यक्तिले अर्को व्यक्तिसँग सम्बन्धको विकास गर्दा तपाईँहरूको सम्बन्ध उसँग सुमधुर बनाउने क्यापासिटी डेभलप गर्नुहुन्छ कि गर्नुहुन्न? त्यो मान्छेको साइकोलोजीलाई स्टडी गरेर त्यो मान्छेको कुराकानी गर्नुहुन्छ कि गर्नुहुन्न? अथवा सबै मान्छेलाई आम हिसाबले सँगै हेर्नुहुन्छ भने तपाईँहरूको सिकाएको उपलब्धि चाहिँ हुँदैन।